स्वागत छ कलेज नेपालमा। आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाली इन्डस्ट्रीमा एकदमै चर्चित एउटा फेस, चर्चित नाम, जसलाई चाहिँ यति बेला भनौँ न जसको एकदमै धेरै ठुलो डिमान्ड छ इन्डस्ट्रीमा, जसको पछि चाहिँ नेपालका अब म्याक्सिमम् प्रड्युसरहरू लागिराख्नु भएको छ आफ्नो फिल्ममा उहाँ लिनको लागि, डिरेक्टरहरू उहाँको पछि लाग्दै हुनुहुन्छ। प्रेम गीत चाहिँ उहाँको पहिलो एकदमै मोस्ट सक्सेसफुल फिल्म हुन गयो र अहिले उहाँ प्रेम गीत 2मा हुनुहुन्छ र यो फिल्म पनि अब रिलिजको सङ्घारमा रहेको छ, अहिले काम भइरहेको छ प्रोडक्सनको। र यति बेला हामीसँग हुनुहुन्छ, यस यहाँले गेस गरिसक्नु भएको छ, प्रदीप खड्का।
Thank you.
स्वागत छ। मैले अघि भर्खरै हेर्दाखेरि चाहिँ यो doing lots of thing, kick बक्सिङदेखि लिएर फाइट्स सबै, यता डान्सिङ पनि छ, यता पनि छ। यो एकदमै थकेलाग्दो कामहरूमा देखिरहेको छु होइन। How is your journey being? कस्तो भइरहेको छ?
अहिले त अलिकति सोचेभन्दा गाह्रो भयो होइन। अब पहिला सोच्दाखेरि त एक्सन एउटा गरौँ, फाइट गरौँ, डान्स गरौँ भनेर अब सोच त आयो, तर अब त्यसलाई चाहिँ राम्रोसँग उतार्न चाहिँ एकदम गाह्रो रहेछ। त्यसैको लागि अब एकदम एक्सट्रिम ट्रेनिङहरू भइरहेछ, हार्ड ट्रेनिङ भइरहेछ।
थाइल्यान्ड जानुभयो, बर्मा जानुभयो, अनि नयाँ नयाँ लोकेसनमा पनि सुट गर्नुभयो। त्यसपछिको यो लोकेसन पनि पहिला फिक्स गर्न यहाँ आफै पनि जानुभएको थियो। एकदमै यो लङ यो प्रोसेसमा तपाईँ हुनुहुन्छ, एकदमै यो स्केड्युल पनि एकदमै टाइट छ यहाँको भनौँ न है। अहिले लाइफ चाहिँ पहिला प्रेम गीत फर्स्टमा र अहिलेको यो डिफ्रेन्स कस्तो छ?
हजुर, एकदमै। त्यतिखेर चाहिँ मैले यति सिरियसली लिएको थिइनँ होइन। प्रेमगीतको बेलामा चाहिँ अब जस्ट फिल्मको अफर आयो, राम्रो ब्यानरबाट, राम्रो डिरेक्टरबाट फिल्मको अफर आए पछाडि केही नसोचिकन ओके भने 15-20 दिन पछाडि सुटिङ सुरु भयो होइन। त्यति सिरियसली लिएको थिइनँ, सुटिङको बेलामा क्याजुअली भयो। अब तर त्यो फिल्म त्यतिको सक्सेस होला, त्यतिको एक्सेप्ट होला पब्लिकबाट म भन्ने मैले सोचेको पनि थिइनँ। भए पछाडि अबको पालि दिँदाखेरि चाहिँ डिसपोइन्ट गर्नुहुन्न भनेर चाहिँ अलिकति सिरियस भएर लागेँ। अनि जो जसले अलिकति फिजिकल्ली कम्प्लेन गर्नुभएको थियो, अलिकति एज अ एक्टर ग्रुमिङ गर्नुपर्ने चिजहरू जे जे आउनु भएको थियो, त्यो सबै चिजहरू नोट आउट गरेर as a performer, as a actor dance गर्न सक्नु पऱ्यो, एक्सन गर्न सक्नु पऱ्यो, एक्टिङ गर्न सक्नु पऱ्यो होइन। अनि त्यो सबै बावजुद स्टोरीले बाँध्न पनि पऱ्यो। अनि प्लस नेपाली फिल्मले चाहिँ अरूलाई देखाउँदाखेरि पनि एउटा इज्जत धान्ने फिल्म पनि बनाउनु पऱ्यो। त्यो सबै चिजहरू चाहिँ as a burden, as a challenge feel गरेर काम गरेको भएर अलिकति गाह्रो चाहिँ हजुर।
कपाल काट्नु भएको रहेछ।
हजुर, अब अझै कम हुन्छ यो सुटिङमा।
यो फिल्ममा धेरैवटा स्टोरी छ उसो भए।
एउटा फेज छ, जस्तै एउटा हल्लाखल्ला गर्ने, जस्तै मानौ मैले कपाल पाल्न एकदम इन्टेन्सन भनेर चाहिँ म एसएलसी दिने बेलासम्म पनि कपाल पाल्न पाइएन, स्कुलले गाली गर्ने, प्लस टू ब्याचलर्समा पनि कलेजले अब नदिने नि त। अनि सधैँ रहर थियो एउटा लामो कपाल पाल्ने चाहिँ मेरो होइन, बिदा भयो कि कपाल पाल्ने एउटा रहर थियो। अनि म जस्तै धेरै युथहरू हुनुहुन्छ होला यहाँनिर जसलाई त्यो रहर छ होइन। अनि त्यो क्यारेक्टर एउटा गर्न मन थियो मलाई, त्यो क्यारेक्टर आफूलाई भोग्न पनि मन थियो भनौँ न, लामो कपाल अलिकति जङ्की भएर हिँड्ने त्यो टाइम आएन, त्यही भएर फिल्ममा मैले त्यो गर्ने चान्स पाएँ। तर अब सधैँ त्यो भइराख्दैन पनि त। अनि जसरी फिल्मको स्टोरी बिल्डअप हुँदै जान्छ त्यही अनुसारले गेटअप, म्याच्युरिटी, नेचर चेन्ज हुँदै आउँछ, त्यही अनुसारको एउटा ग्रोथ हो फिल्ममा पनि।
यहाँको स्केड्युल दिनको भनिदिनुहोस् त, कस्तो भइरहेछ अहिले?
अहिले त एकदम फ्री छ। बिहान अब 8 to 10 hours rest गरिरहेको छु होइन। बेलुका 10-11 बजे सुतेपछि बिहान 8 बजेतिर उठ्छु, 7-8 बजे उठ्छु। त्यहाँबाट म 9 बजेतिर फाइटमा आउँछु रङ्गशाला। हाम्रो एउटा ट्रेनिङ छ 2 घन्टा, 12 बजीसम्म हामी त्यहाँ हुन्छौँ, रेस्ट गर्छौँ। त्यसपछि 4 बजीसम्म फेरि म रेस्ट गर्छु। 12देखि 4 बजीसम्म हामी अफिसमा हुन्छौँ। अफिसमा अब स्क्रिप्ट अनि नेक्स्ट प्रोजेक्टको डिस्कसन्सहरू, फर्दर सुटिङको सेड्युलहरूमा डिस्कस हुन्छ 4 बजीसम्म। त्यसपछि 4 बजीसम्म ब्याक टु जिम आउँछु। अनि जिममा 6-7 बजीसम्म हुन्छु। त्यो फेजमा अब 3-4 घन्टाको बिचमा प्रपरली खानेहरू त्यसैमै छ, कन्सन्ट्रेसनै अहिले खालि अलिकति ट्रेनिङमै छ।
अनि how was your experience यो प्रेम गीत 2मा चाहिँ कस्तो भयो?
प्रेमगीत वानमा मैले भने नि, प्रेमगीत वानमा जति मैले इजिली लिएको थिएँ त्योभन्दा धेरै नै सिन्सियरली लागेको भएर पनि, इच एन्ड एभ्री चिजमा ध्यान दिएको भएर पनि अलिकति प्रेसर फिल भयो। त्यति एज अ एक्टर मात्र मेरो पर्फर्मेन्समा मात्र ध्यान दिने भन्दा बाहेकको चिजमा नि मैले ध्यान दिइरहेको थिएँ, त्यो भएर अलिकति बढी गाह्रो भयो। तर आउटपुट हेर्दा, आउटकम हेर्दाखेरि चाहिँ फेरि एकदम सेटिस्फाइङ छ।
डिफ्रेन्स कतिको छ स्टोरीमा?
टोटली डिफ्रेन्ट छ। प्रेम गीत 1 र प्रेम गीत 2मा हामीले क्यारी फरवर्ड गरेको चिज भनेको टाइटल मात्रै हो। इभन मेरो प्रेम भन्ने नाम बाहेक कुनै क्यारेक्टर पनि म्याच हुन्न। त्यहाँ एउटा रुन्चे प्रेम थियो भने अब एकदम पुरा फाइट खेल्ने खालको प्रेम भएछ अब।
भनेपछि एकदम डिफ्रेन्ट छ।
हजुर, टोटली डिफ्रेन्ट छ, केही पनि छैन त्यसमा लिङ्क 1 र 2मा। अब तपाईँको एउटा ट्राभल स्टोरी हो, ट्राभल जर्नी हो। प्रेम भन्ने केटा छ, गीत भन्ने केटी छ। प्रेमको नेचर डिफ्रेन्ट छ, गीतको नेचर डिफ्रेन्ट छ होइन। उनीहरूको जर्नी हो दुईजना केटा र केटीको।
जर्नीमा कहाँ कहाँ जानुभयो भनिदिनुहोस् त।
म्यानमारको केटी नेपाल आएको बेलामा अब प्रेमसँग भेट भए पछाडि हामी नेपाल घुम्छौँ, थाइल्यान्ड घुम्छौँ, म्यानमार घुम्छौँ, नेपालको एकदम एक्जोटिक लोकेसन, एक्सक्लुसिभ लोकेसन्स रारा घुम्छौँ, लुम्बिनी, पोखरा, धेरै ठाउँहरू छ।
अनि थाइल्यान्ड र उता बर्मामा चाहिँ
हजुर, थाइल्यान्डमा हामी ब्याङ्कक, पताया, अनि त्यसपछि कोसिचान अनि भेरियस लोकेसन्सहरूमा सुटिङ गरेका छौँ। म्यानमारमा चाहिँ मान्डले स्पेसिफिक कामहरू भयो। त्यस पछाडि मान्डलेभन्दा बाहिर पनि दुई तिनवटा ठाउँमा हामी सुटिङ गर्न गयौँ। त्यो मलाई एक्ज्याक्ट ठाउँ चाहिँ थाहा भएन।
बेस्ट मन परेको ठाउँ,
मलाई कोसिचान त्यो आइल्यान्ड चाहिँ एकदम मन पऱ्यो। म थाइल्यान्ड एक टाइम एन्ड अगेन गएको गएकै थिएँ यसकै त्यो लोकेसनको लागि अनि भेरियस चिजहरूको लागि। त्यो कोसिचान चाहिँ पहिला नगएको ठाउँ मध्येको थियो र अहिलेसम्म गएको थाइल्यान्डको धेरै लोकेसन्सहरूमा बेस्ट मलाई त्यो ठाउँ लाग्यो।
प्रेमगीत 2को बेस्ट पार्ट यहाँलाई अहिलेको सुटिङको क्रममा चाहिँ के लाग्यो?
प्रेम गीत 2को मलाई पर्सनली एकदम हेर्न मन लागेको त I had never dance होइन। अब जिन्दगीमा म फर्स्ट टाइम नाचिरहेको छु प्रेम गीत 2मा, अनि त्यो हेर्न मन छ म। त्यो प्रेम गीत 2मा नाचेको कस्तो देखिया छ हेर्न मन छ। त्योभन्दा बाहेक सिनमा त अब ट्राभलको जर्नीको दुई चारवटा सिनहरू छ, एउटा आइल्यान्डको सिन हेर्न मन छ मलाई त्यही वहीँ थाइल्यान्डको।
तपाईँको जस्तो अब यो प्रेमगीत 2सँगको यहाँको जुन यो एसोसिएसनसँगको एसोसिएसन होइन, मान्छेले अब यति बेला चाहिँ सोधि पनि रहेका छन् प्रदीप खड्काले अरू कुनै फिल्म गर्ला कि नगर्ला भन्ने हिसाबमा चाहिँ के छ यहाँको सोच?
फिल्म गर्ने हो। मैले भने नि अस्ति एउटा इन्टरभ्यूमा नि मैले भनेको थिएँ, जस्तै पहिलाको जस्तो अहिलेको अडियन्सहरू त्यति फुल छैनन्, एकदम स्मार्ट छन्, डिमान्डिङ छन् होइन। पहिला पहिला थियो नि नेपाली फिल्ममा चोरको रोल बिहान सुटिङ गर्ने लामो कपालमा, पुलिसको रोल बेलुका सुटिङ गर्ने लामो कपालमा होइन। त्यो दुई तिनवटा फिल्म जुत्दाखेरि त्यो आफ्नो गेटअपमा आफ्नो क्यारेक्टरमा ध्यान दिन नपाएर चोर पनि लामो कपाल, पुलिस पनि लामो कपाल, त्यस्तो हुँदा नि फरक पर्दैन थियो, अडियन्सले एक्सेप्ट गर्थ्यो। तर अहिलेको अडियन्स त्यस्तो हुनुहुन्न नि त। उनीहरूलाई अनस्क्रिन मात्र होइन, तपाईँको टेक्निकल कुराहरू पनि थाहा छ नि त। यो यसरी खिच्छन्, यो यसको आउटपुट यो हुनुपर्ने, यो सुहाएन, यो कन्भिन्सिङ भएन भनेर त्यसरी जज गर्न सक्ने मान्छेलाई हामीले मूर्ख बनाउन एटेम्प्ट गर्नु सोच्नु पनि मूर्खता हुन्छ। त्यो भएर मैले अरू भेरियस प्रोजेक्टमा ध्यान नदिएर एउटै फिल्ममा त्यो क्यारेक्टर म्याच भयो कि भएन, त्यो गेटअप सुट भयो कि भएन, यो सिन कसरी प्ले हुन्छ, त्यो सबै चिजमा ध्यान दिएर काम गर्न खोजेको चाहिँ अडियन्सहरू स्मार्ट छन्, उनीहरूलाई डिसपोइन्ट गर्न हुन्न, एक्सपेक्टेसन्स हाई छ भनेर हो। अरू प्रोजेक्टमा काम गर्ने केसमा त अब यो फिल्म सके पछाडि डेफिनेटली गर्नुपर्छ। आशु सेन मसँग एनी टाइम भइरहेको छ होइन, त्यो आफ्नो ग्राउन्डलाई बिर्सिनुहुन्न। आशु सेन त म अनस्क्रिन, आशु सेनको प्रोजेक्टमा अनस्क्रिन छैन भने पनि एज अ ब्याकबोन म फुल्ली आशु सेनसँग हुन्छु। म आशु सेनको ब्यानरबाट नबनेको फिल्ममा छु भने पनि आशु सेन मसँग हुन्छ।
How was working experience with new actress?
त्यही हो, एक्सपिरियन्सको कुरा गर्नुपर्दा कम्पेरिजन पहिला र अहिलेकोमा, पहिला म नयाँ एक्टर थिएँ, म चाहिँ अलिकति डाउटमा थिएँ, म अलिकति ल्याक अफ कन्फिडेन्स हुन्थ्यो भने अबको पालि चाहिँ अलिकति रेस्पेक्ट पाउने होइन, अनि त्यसपछि सबैतिर अब पब्लिकली पनि अलिकति चिनिएको भए पछाडि त्यो कन्फिडेन्स लेभल बुस्ट हुने होइन, हेजिटेसन्सहरू नहुने। जबकि त्यहीँ म आफूले आफूलाई देख्थेँ उसमा अलिअलि हेजिटेसन, अलिअलि डाउट होइन, तर मभन्दा त धेरै राम्रो गरेँ मेरो फर्स्ट बेलाको भन्दा त। अनि त्यो रेस्पेक्टहरू पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो नयाँ मान्छेसँग काम गर्न पाउँदा।
अब you are popular almost, not almost, you're popular now. नेपालमा पपुलर भइसक्नु भएको छ, विदेशमा पनि जहाँ चाहिँ नेपाली फिल्महरू हेरिन्छ होइन। अब नोटिस बाटोमा चाहिँ मान्छेले गर्छन् नि होइन, अलिकति केही रमाइलो सिचुएसन छ भने भनिदिनुहोस् न, सुनौँ हामी।
छ, अब उहाँहरू अलिकति कहिले कहिले सक हुन्छ होइन, कोही डाइरेक्टली एटेम्प्ट गरिहाल्दैनन् बोल्नलाई। तर उहाँहरूले मलाई अहिलेसम्म प्रदीप भनेर चाहिँ सायद धेरै कमले भन्नुहुन्छ, प्रेम गीतको हिरो भन्नुहुन्छ होइन।
What they say to you?
उहाँहरूलाई मेरो नाम चाहिँ थाहा छैन कि होइन अहिलेसम्म प्रदीप भनेर।
Pradeep भनेर
अब बिस्तारै अब प्रेम भनेर चाहिँ ब्रान्डिङै भयो, अनि त्यसपछि प्रेम होइन भन्नुहुन्छ, हो भन्छु होइन, रमाइलो लाग्छ।
ब्रान्डिङ नै भन,
अब एकदम एउटा सानो पशुपतिमा सुटिङ थियो, अनि कति भने तपाईँको सानो, एकदम सानो नर्सरी होइन वानसम्म पढ्ने बच्चा हो कि क्या, अब उहाँले मलाई, उहाँको आमा चाहिँ सुटिङमा देख्नु भएछ, अनि बाबु तपाईँको फिल्म हेरेर मेरो छोरा त बिहान उठे बेलादेखि त्यही हेर्ने रे, 50औँचोटि हेरिसक्यो होइन। अनि त्यसपछि हेर्ने रे, अनि त्यसपछि तपाईँको मेरो मोजा लुकाइदिए जस्तो गर्नु त स्कुल जाने बेलामा, अनि मैले मोजा खोइ भनेपछि खोजेर ल्याइदिनु भन्छ अरे, त्यो सिन छ नि प्रेम गीतमा फर्स्टको होइन, त्यस्तो भन्छ अरे। अनि सेकेन्ड अनि अब त्यहाँबाट एकदम धेरै इम्प्रेस भएर होला लास्टमा म पनि सुसाइड गर्छु भन्छ अरे त्यो बच्चालाई। अनि इन्टरभल पछाडि त देखाउनै छाडिसकेँ मैले त बाबु भन्नुहुन्थ्यो क्या। अनि त्यस्तो त्यस्तो खालको
एउटा भिडियो पनि भाइरल भएको थियो नि, एउटा बच्चाले त्यो हेरेको।
हजुर हो, त्यो लास्टको क्लाइम्याक्स एउटा बच्चा रोएको होइन। अनि त्यस्तो त्यस्तो उहाँहरू कहिले कहिले भेट्छ, त्यत्तिको लेभल फ्यान्टासी गरेर बसिरहेको मान्छे ठ्याक्क अगाडि आउँदाखेरि सक हुन्छ होइन। बियोन्ड अब त्यो एक्सप्लेनेसन गर्नै नसकिने खालको रमाइलो खुसी लाग्छ।
What is acting for you अहिले चाहिँ?
एक्टिङ एकदम गाह्रो चिज हो, अनलेस तपाईँ त्यो क्यारेक्टर बुझ्नु भएको छैन भनेदेखि होइन। त्यो क्यारेक्टर मलाई चाहिँ त्यस्तो लाग्छ, यदि कन्भिन्स भयो भनेदेखि चाहिँ फेरि जे गरे पनि त्यो एक्टिङ होइन। मलाई चाहिँ थाहा छ यो केटाको बानी बेहोरा यस्तो छ भने म त्यो बेसमा बसेर जे गर्छु त्यो त्यसको नेचर हो, हार्ड एन्ड फास्ट यही गर्नुपर्छ भन्ने छैन। तर तपाईँले बुझ्नु भएको छैन त्यो मान्छेको नेचर भने अनि तपाईँले जे गरे पनि अक्वर्ड देखिन्छ, अड देखिन्छ, फेरि त्यति बेला चाहिँ एकदम गाह्रो हो।
What sort of thing या त कस्तो खाले क्यारेक्टर मैले पहिला पनि यहाँलाई सोधेको थिएँ, अब चाहिँ गर्ने मन छ?
अब मलाई एउटा एकदम हामी छिटै अनाउन्स पनि गर्छौँ होला होइन, एउटा बायोपिक गर्न मन छ, एउटा एकदम ठुलो मान्छेको तपाईँको उहाँलाई पोर्ट्रे गर्नु मन छ, उहाँको नेचर, उहाँको हिस्ट्री, उहाँको लाइफ होइन। मलाई मन पनि त्यस्तै खालको पर्छ जसले एउटा छाप छोडेर जानुभयो नि
क्लासिक पनि होस्,
या। अनि त्यो चाहिँ भोलिको दिनमा एउटा डिजिटल डकुमेन्ट जस्तो सबै नेक्स्ट जेनेरेसनहरूले हेर्न पाइरहेको होस् होइन। नेपालमा त्यस्तो धेरैजना छन् जसको बेसमा फिल्म बन्न सक्थ्यो तर बनिएको छैन। हामी त्यसमा वर्कआउट गर्दैछौँ।
त्यो पनि आशिष सेनकै हो,
एसोसिएसन पनि छ, त्यसमा दुईवटा टिमअप हुँदैछ। त्यो एकदम ठुलो प्रोजेक्ट भएर एक्लैले आँटिरहेको छैनौँ, हामी दुईजना मिलेर दुईवटा मिलेर गर्दैछौँ।
त्यसमा चाहिँ you main lead.
अब अहिले त्यसको हामी छुट्टै सल्लाह भइहाल्छ पछि फेरि।
अलिकति पोल खोलिदिइहाल्नु भयो होइन, सुन्दा इन्ट्रेस्टिङ सुनिएको छ, अल the best जे भए पनि।
हजुर त्यही अब अपकमिङ प्रोजेक्टहरूमा। Thank you.
अब सुटिङ सकियो, अलिकति केही सुटहरू बाँकी छ, अब प्रमोसनको लागि यहाँहरू चाहिँ कुद्नु जाँदै हुनुहुन्छ होइन, अब कस्तो छ? मैले यो क्वेसन चाहिँ सोधेको थिएँ यहाँको प्रड्युसरलाई पनि, तयारी कस्तो भइरहेछ?
योपालि हामी एकदम एग्रेसिभली अझै पनि प्रमोसन गर्ने पक्षमा छौँ। पहिला प्रेम गीत 1 को क्रेडिट बेचेर हामी अडियन्सलाई फुल बनाउने, झुक्काउने पक्षमा छैनौँ। हामी चाहन्छौँ कि प्रेम गीत 2 मात्रै होइन, 3, 4, 5 एउटा सिरिज बन्दै जाओस् र इच एन्ड एभ्री सिरिज चाहिँ मोर एक्सपेक्टेसन्स, मोर त्यो ग्रान्जरनेस आओस् होइन। जस्तै अब फास्ट एन्ड फ्युरियस 8 आयो भन्दाखेरि हामी कति धेरै एक्साइटेड हुन्छौँ, धुमकै 4 आउनु लाग्यो भन्दाखेरि कति एक्साइटेड हुन्छौँ। तर नेपाली ट्रेन्डमा चाहिँ के छ, सिक्वल आउनु लागेपछि डेफिनेटली अब मान्छेलाई झुकाउन लायो भन्ने जान्छ होइन। त्यत्तिको 1 जतिको पनि प्रायः 2हरू बनिरहेको छैन। अहिले रिसेन्टली कतिवटा फिल्महरू रिलिज पनि भयो, तर हामीबाट त्यो मिस्टेक नहोस् होइन, हामी चाहिँ त्यो फिल गरेर काम गरिरहेका छौँ। अब बाँकी रहेको सुटिङहरू वैशाख जेठ अन्तिममा सुटिङ हुन्छ होइन, त्यस्तै छ अहिले।
सुटिङ बाँकी भने फाइट मात्रै हो,
क्लाइम्याक्सको सिन अलिकति बाँकी छ भनेको त्यो पोर्सन।
त्यो यहीँ नेपालमै सुट हुन्छ?
हजुर, फिल्ममा चाहिँ त्यो थाइल्यान्डको सिक्वेन्स हो, तर अब हामी अहिले ब्रेक लिएको छौँ। यहाँ त्यो इन्डोर हो, त्यही भएर जहाँ गरे पनि फरक नपर्ने भएर।
जस अल the best त्यसको लागि, र यो जुन फिल्म सुपर डुपर हिट होस् हामी कामना गर्न चाहन्छौँ।
Thank you, thank you so much.
अन्तिममा what you wanna say to your audience?
सबैजनाले एकदम माया गरिदिनु भयो प्रेम गीतमा होइन। एउटा आइडेन्टिटीको लागि मान्छेले कति स्ट्रगल गर्छ, त्यो आइडेन्टिटी मैले एउटा प्रेम गीतको एफर्टबाट पाउँदाखेरि एकदम खुसी छु। एउटा हुन्छ नि, मैले त्यसलाई अब अझै बढाउँदै लानुपर्छ भन्ने रेस्पोन्सिबिलिटी पनि फिल गरेको छु। तपाईँहरूलाई डिसपोइन्ट गर्न चाहन्न, त्यही भएर एकदम वर्कआउट गरिरहेको छु फुल्ली। अब तपाईँहरूले प्रेम गीत 2लाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ। अनि अब अनलेस अलिकति तपाईँहरूलाई केही खस्क्यो भने पनि हेरेर चाहिँ अब फिडब्याक दिनु, अब फर्दर के के प्रोग्रेस गर्नुपर्ने छ त्यो विषयमा। त्यही हो। Thank you,
Thank you so much being with us.
thank you, thank you brother.